अत्यन्तै दुखद खबर छ। यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नेपालगञ्ज कोहलपुरको घटना हो। 81 वर्षीय उहाँ बुवा सम्पर्कविहीन भएर परिवार आफ्ना आफन्तीहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। कमल प्रसाद रिजाल बुवा उमेरले 81 वर्षको हुनुभयो। जेठको 21 गतेदेखि बिहान 4:30 बजेदेखि सम्पर्कविहीन हुनुहुन्छ। बाँके कोहलपुरदेखि परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। कहीँ कतैबाट बुवाको अत्तो पत्तो भएको छैन। म आग्रह गर्न चाहन्छु, घरको अभिभावक सम्मानित व्यक्तित्व हराउँदा जुन परिवारलाई पनि गाह्रो हुन्छ। म सबैलाई बुवाको खोजीमा जुटिदिन आग्रह गर्छु। कहीँ कतै कुनै आश्रममा जुनसुकै अवस्थामा कहीँ कतै हजुरहरूले भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 056 537 333मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ। उहाँहरूले यति प्रयास गर्नुभएको छ कि खोज्न, उहाँहरू यति चिन्तामा हुनुहुन्छ कि मैले थाहा पाएँ। उहाँहरूको प्रयासलाई सम्मान। आज आफ्ना आफन्तीहरू कति जुट्नु भएको छ खोजीका लागि, तर पनि बुवाको केही अत्तोपत्तो नभएको कारणले यो परिवार विगत केही दिनदेखि अति पीडामा छ, जीवनमा नपरेको पीडामा छ, वज्रपात परेको छ यो परिवारलाई। आज आफ्नो मान्छे हराउँदा अहिले परिवारका तर्फबाट हाम्रो बुवा खोजिदिनु पर्यो है भनेर नेपालगञ्ज कोहलपुरदेखि एउटा भिडियो सन्देश पठाउनु भएको छ। उहाँ आदरणीय दिदीले यो भिडियो हेरिदिन पनि आग्रह गर्छु। अरूले कहीँ कतै कसैसँग भए कुनै अवस्थामा बुवा हुनुहुन्छ भने प्लिज खबर गरिदिनुहोस्। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयास गरौँ। नमस्कार।
मेरो बुवा ससुरा बुवा हराउनु भएको यही मिति 2082 साल जेठ महिनाको 21 गते बिहान 4:30 बजीबाट सम्पर्कविहीन हुनुभयो। यहाँ नेपालमा चाहिँ हुनुहुन्न भन्ने हामीलाई यो नेपालगञ्जको रुपैडिया भन्सारमा सिसिटिभीमा देखिनुभयो। उहाँ इन्डियातिरै गएको भन्ने देखियो। हामीलाई इन्डियातिर खासै चासो देखाएन त्यहाँको प्रशासनले। हाम्रो खोज्ने माध्यम कुनै केही नै भएन। त्यही भएर हजुरबाट ठुलो आशा गरेका छौँ, जसरी पनि हामीलाई खोजी कार्यमा चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आश छ अर्जुन सर। हस् त, धन्यवाद।